नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सीपी मैनाली, उहाँ महासचिव हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मालेका पूर्व उपप्रधानमन्त्री, तत्कालीन नेकपा मालेको संस्थापक महासचिव पनि। उहाँसँग आज म समग्रमा नेपालको भविष्य उप मानिसहरू प्रश्न यसकारण गर्न थाले, सत्ता पक्ष र प्रमुख प्रतिपक्षको यो ढुलमुल प्रकृतिको राजनीति अर्थात् राजनीतिको नाममा राज्य दोहन नीति संस्थागत ढङ्गले कैयौँ यस्ता गतिविधिहरू हुन थाले जसका कारण नेपाली जन साह्रै दुखी हुँदै गएको, फलत राष्ट्रिय राजनीतिक अवस्था कता डोरिएला भन्ने एउटा प्रश्नको रूपमा खडा हुन थालेको छ। एक नम्बर दुई, पछिल्लो समयमा परराष्ट्र मामिलामा ख्यालठट्टा जस्तो त्यस्तो हुन थाल्यो। कैयौँ यस्ता घटनाहरूलाई उदाहरणको रूपमा लिन सकिन्छ। एमसीसीको मिलेनियम च्यालेन्ज कर्पोरेसनको नाममा बवन्डर मचिएको छ। समग्र नेपाली जन विभाजित अवस्थामा छन्, दलहरू विभाजित छन्। त्यसै गरी कालापानी, लिम्पियाधुरा र लिपुलेख झन्डै 372 वर्ग किलोमिटरभन्दा बढी नेपाली क्षेत्र अतिक्रमणको शिकार भएको छ। त्यसबारेमा संवेदनशील हुने सवालमा सरकार न संवेदनशील छ भन्ने अर्थ लाग्छ। प्रमुख प्रतिपक्ष पनि यस सवालमा त्यति गम्भीर देखिएन। फलत यो लोकतन्त्र भनिन्छ, जसलाई प्रजातन्त्रको अर्थमा पनि बुझिन्छ, यसको भविष्य के हुने, नेपाल देशको भविष्य के रहने र नेपाली जन कुन हविगतबाट गुज्रनु पर्ने हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिलाई राम्ररी बुझ्ने, त्यस्तो ल्याकत राख्ने सीपी मैनाली, उहाँसँग आज म समग्र यही विषयलाई केन्द्रमा राखेर, किनभने उहाँ एउटा जिम्मेवार पूर्व उपप्रधानमन्त्री पनि भएको नाताले पनि राजपाटका ती अन्तरकुन्तरका विषयलाई पनि त्यो बुझ्ने सामर्थ्य पनि राख्नुहुन्छ, अध्ययन ज्ञान सबै हिसाबले परिपक्व। त्यसकारण म आज उहाँसँग समग्र विषयलाई केन्द्रमा राखेर केही सूचनामूलक ढङ्गको, केही विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
बहुत बहुत धन्यवाद।
अब म विषयमा सिधै कसरी प्रवेश गरेँ भने, लोकतन्त्र अर्थात् प्रजातन्त्र यो सफल हुनका लागि सरकारले गलत काम गर्यो, राज्य दोहन गर्यो, बेइमानी गर्यो भने प्रमुख प्रतिपक्षले त्यसमा चेक गर्छ, निगरानी बढाउँछ, दबाब सिर्जना गर्छ र अनि नागरिक समाज पनि सचेत हुन्छ। त्यसकारण सरकार ठिक बाटोमा आउँछ भनेर भनिन्छ। यहाँ देखिन थाल्यो कस्तो भने, सत्ता पक्ष र प्रमुख प्रतिपक्ष म कुरा गरिरहेको छु, उनीहरू भागबण्डामा प्रत्यक्ष अदृश्य बेइमानी कति कति कतिपय त्यो जनजिज्ञासाहरूलाई न सम्बोधन हुन्छ, साराका सारा राज्यमाथि ब्रह्मलुट मचिन थालेको, मचाउन थालेको त्यस्तो दृश्य कैयौँ यस्ता उदाहरण म प्रस्तुत गर्न सक्छु। यस्तो देखिन थाल्यो। तपाईँ एउटा जिम्मेवार व्यक्ति, पार्टीको महासचिव पनि हुनुहुन्छ, तपाईँको इतिहास पनि बडा सुन्दर छ, संस्थापक महासचिव नेकपा मालेको तत्कालीन राजपाटमा पनि बस्नुभयो, पूर्व उपप्रधानमन्त्रीको जिम्मेवारी पनि तपाईँले सम्हाल्नुभयो। यो अवस्थालाई एज अ लोकतन्त्रसँग जोडेर, नेपाली जनको भविष्यसँग जोडेर मैले यो प्रश्न उठान गरेँ, कसरी हेर्नु भएको छ यो स्थितिलाई?
होइन जीवरामजी, तपाईँले बडो गम्भीर प्रश्न उठाउनुभयो जो जनताको हरेक जनजनको मनमा मस्तिष्कमा खेलिरहेको छ। वास्तवमा अब पटक पटक का राजनीतिक आन्दोलन 7 साल, 46 साल, 63 सालले देशमा अब प्रजातन्त्र अथवा जनअधिकार विभिन्न स्तरकाबाट ल्यायो, यो कुरा एउटा सच्चाइ पनि हो। तर यसको सँगसँगै म आदरणीय सङ्घर्षशील देशवासीलाई तपाईँ मार्फत यो पनि भन्न चाहन्छु कि तर यी प्रत्येक आँख्लाहरूमा 7 साल, 46 साल, 63 सालमा डेमोक्रेसी सँगसँगै विदेशी प्रभाव र विदेशी हस्तक्षेप पनि अचाक्ली आयो। र त्यो विदेशी प्रभाव जुन आयो, जस्तो त्यसलाई 7 सालमा आएको विदेशी प्रभावलाई 2026 सालमा गएर राजा महेन्द्र र कीर्तिनिधि विष्टले उत्तरी चेकपोस्टमा रहेका 17वटा भारतीय सैनिक मिसनलाई फिर्ता गरेपछि त्यो 7 सालमा थपिएको अतिरिक्त भन्छु मैले, पहिलेदेखि भएको त छँदैछन्, ती अतिरिक्त हस्तक्षेपलाई त्यहाँ हटाउन सकियो। 46 सालमा पनि यद्यपि कम आयो, किनभने त्यसबेला राजा वीरेन्द्र बढी बुद्धिमान थिए र संस्थागत स्मरण हैन, यो विदेशीले नेपालप्रति गर्ने व्यवहारको संस्थागत संस्मरण उहाँको संस्थामा रहेकोले गर्दा उहाँले 49 दिनमै सम्झौता गरेर बाह्य शक्तिको बढी प्रभाव र हस्तक्षेप आउने बाटो रोक्नुभयो। तर पनि आई छोडो, आफै सम्झौता गरेर आन्दोलनकारीसँग सम्झौता गरेर बरु म राजपाट छोड्छु हैन, म सक्रिय राजा हुन्न, संवैधानिक हुन्छु, जो लडिरहेका नेपाली छन् यी देशभक्तै होलान्, यी देशभक्तहरूसँग मिलेर जान्छु भन्ने एउटा सोचको साथमा किङ वीरेन्द्रले 49 दिनमै सम्झौता गरेर आए।
आफै सम्झौता गर्ने परिस्थिति सिर्जना।
तब पनि त्यसबेला नाकाबन्दी गरेको थियो, भारतीय नेताहरू काठमाडौँमा आएर भाषण गरेका थिए पञ्चायतको विरोधमा, अरू आदि इत्यादि, चाक्सीबारीको घटना लगायत अब सिमाना क्षेत्रमा अब यता आन्दोलनको क्रममा हुने दमन उत्पीडनबाट बच्न जानेहरूलाई उनीहरूले दुःख दिएका थिएनन्।
म झलझल चाक्सीबारीको घटना म सम्झिरहेको छु।
यतिको बलमा उनीहरूले धेरै कुरा लिए। शान्ति क्षेत्रको प्रस्ताव हटाउनु पर्यो, वर्क पर्मिट हटाउनु पर्यो, महाकाली नदीलाई यो सुगौलीको त्यो असमान सन्धि भए पनि त्यसले महाकाली पारीका भूमिमा नेपालको अधिकार हुने छैन मात्रै लेखेको छ, भने सिङ्गो महाकाली हाम्रो थियो हैन, त्यो ट्रिटी असमान ट्रिटी अनुसार भए पनि त्यसलाई साझा नदी भन्नु पर्यो, भारतीय नागरिकलाई राष्ट्रिय व्यवहार दिन विवश हुनु पर्यो, भारतीय सामग्रीहरूलाई यसरी भन्सार लगाउने कि जो अरू मुलुकका वस्तुभन्दा सस्तो होस्, यस्ता यस्ता कुराहरू र पुराना जुन असमानता विभेदहरू छन् ती बरकरार राख्ने, यस्तो गर्नु पर्यो। यो पनि आयो। तेस्रो 46 यो 63 साल 62 साल 63 सालमा जुन आन्दोलन भएर जुन परिवर्तन भयो त्यो त अचाकली 7 सालभन्दा पनि यति धेरै भयो कि 52 सालमा माओवादीले एउटा आदर्शवश कम्युनिस्ट गणतन्त्रको निम्ति हतियारबन्द लडाइँ सुरु गरे। 2 वर्षपछि उनीहरूले सुरक्षाको नाउँमा आफ्नो अड्डा भारतमा सारे र त्यसपछि भारत सरकारले जस्तो बीपीलाई उनीहरूले 33 सालमा नेपालमा आएर मेलमिलापको नीति लिन रोक्न भयानक कोसिस गरेका हुन्, तर बीपीले तीक्ष्ण विश्लेषण गरेर त्यो रोकिएर भारतमा बसेर ठुलो आन्दोलन गर्नु मेरो हितमा, काङ्ग्रेसको हितमा, देशको हितमा छैन भनेर नेपाल आउनुभयो हैन। 46 सालको आन्दोलनको क्रममा तत्कालीन नेकपा मालेलाई उनीहरूले आन्दोलनमा लाग्ने मालेलाई उनीहरूले जुन हस्तक्षेप गरेका छन् त्यसमा थप हस्तक्षेप गर्नको लागि हतियारबन्द लडाइँ राजाको विरुद्धमा लड्नको निम्ति सन्देश पठायो, जसलाई तत्कालीन मालेले अस्वीकार गर्यो हैन।
त्यो अवस्था पनि थियो है, हतियार दिन्छु भनेर भारतीयहरू
त्यसपछि थियो हतियार मात्रै होइन, हतियार, सेना, तालिम, अड्डा, निर्वासित सरकारलाई समर्थन, सारा कुराको उनीहरूको सन्देश थियो। तत्कालीन माले त्यसका महासचिव त्यस बेला भर्खरै निर्वाचित मदन भण्डारी हुनुहुन्थ्यो र त्यो उहाँको नेतृत्वमा रहेको तत्कालीन मालेले त्यसलाई अस्वीकार गर्यो, जुन बैठकमा म पनि छु हैन।
त्यो कसको तहबाट त्यो अलिकति जनलाई, नेपाली जनलाई अलिकति खुलासा होस् न कृपया।
मैले यो हाँगो हाले पनि अलिकति तपाईँको जिज्ञासा भएकोले भन्छु कि एउटा जनआन्दोलनको घोषणा फागुन 7 देखि सुरु गर्ने भनेपछि अब विभिन्न लेभलका तयारीका कामहरू भइरहेका थिए, वाममोर्चा बन्ने, काङ्ग्रेससँग सहकार्य गर्ने आदि इत्यादि। त्यही क्रममा तत्कालीन मालेले पनि एउटा राष्ट्रिय परिषदको बैठक गरेको थियो यहीँ ललितपुरको एउटा बहालमा भूमिगत ढङ्गले। अब त्यसमा उपस्थित सलिम मिया अन्सारी जो राष्ट्रिय परिषदको सदस्य पनि हुनुहुन्थ्यो त्यस बेला, उहाँले बैठक सुरु हुनुभन्दा अगाडि शून्य समयमा आफ्नो केही कुरा राख्न खोज्नुभयो र त्यो कुरो चाहिँ रले पठाएको सन्देश हो भन्ने पनि उहाँले खुलासा गर्नुभएपछि हामी सबैको आग्रहमा पार्टी बैठकका अध्यक्ष मदन भण्डारीले त्यहाँ शून्य समयमा उहाँलाई टाइम दिनुभयो र उहाँले बताउनु भएको थियो कि मेरो ससुराली बिहारमा जाँदा रका अफिसरहरूसँग मेरो भेट भयो र उहाँहरूले मलाई एउटा माले पार्टीमा को केन्द्रमा एउटा सूचना लगिदिनुहोस् र माले पार्टीको जवाफ जे हुन्छ त्यो ल्याइदिनुहोस् भनेकोले मात्रै मैले ल्याइदिएको हुँ, मेरो यसमा कुनै इन्ट्रेस्ट छैन भनेर सलिम मिया अन्सारीले भन्नुभयो र उहाँलाई अनुमति भएपछि त्यही भन्नुभयो कि यसरी रका अफिसरले मलाई यदि अहिलेको यो जनआन्दोलनको क्रममा नेकपा माले राजतन्त्र उखेल्नको निम्ति हतियारबन्द लडाइँ लड्ने हो भने सबै कुरामा हामी सहयोग गर्छौँ, हतियारमा, जनशक्तिमा, ट्रेनिङमा, सूचनामा, अड्डामा, निर्वासित सरकार गठन गर्नु परे पनि त्यसलाई समर्थन गर्ने तहसम्मका सूचनाहरू ती त्यो मेसेजमा थियो। छलफलको क्रममा यद्यपि कसैले लिनुपर्छ लिनुहुन्न आदि इत्यादि कुरा उठ्यो, मैले पनि त्यसमा आफ्नो कुरा स्पष्ट राखेँ कि यो भिक्षा मागेर भोज गर्ने जस्तो होइन, एउटा एकीकरणको बेलादेखि अहिलेसम्म नेपालप्रति विस्तारवादी र उपनिवेशवादी नीति अपनाउँदै आएको सत्ताको चरित्र बोकेको सत्ताका यस्ता प्रस्तावहरू अविश्वसनीय हुन्छन् र यस्तालाई पत्याएर हामी गयौँ भने विषयमा हामीले कि त उनीहरूको सबै कुरा मान्नुपर्छ र देशको स्वत्वलाई गुमाउनुपर्छ, कि त हामीले बिचमा घुँडा टेकेर फर्कनुपर्छ। यी दुवै कुरा हानिकारक हुन्छ, यस्तो काम गर्नुहुन्न भन्ने मैले स्पष्ट पनि विचार राखेँ। अब मदन भण्डारीले अन्तिममा कन्क्लुड गर्नु यस्तो सहयोग लिनुहुन्न।
अर्थात् र त्यस बेला नै नेपालमा राजतन्त्र उन्मूलन गर्न चाहन्थ्यो भन्ने
त्यस बेलादेखि होइन, अझै यो 2006 सालमै उन्मूलन, 6 सालको 7 सालको आन्दोलनमा जब किङ त्रिभुवन चाहिँ अब राणाशाहीको उत्पीडनबाट फुत्किनको निस्किने क्रममा अन्यत्र नहुँदा परिबन्धले दिल्लीमा राजनीतिक शरणमा पुग्नुभयो। त्यस बेलैको कुरामा तपाईँलाई सम्झना म गराउँ, राजा त्रिभुवनकै मुखबाट विधानसभाको माध्यमबाट गणतान्त्रिक संविधान दिएर गणतान्त्रिक संविधानद्वारा देशको शासन चलाउँछु भनेर त किङ त्रिभुवनको मुखबाटै आएको आवाज शब्द हो नि।
उनीहरूको ड्राफ्ट त्रिभुवनले बोलेका थिए, पढेका थिए,
पढ्नु भन्नुको माने त्रिभुवनलाई त्यो ठाउँमा जान पुग्न विवश गरेका थिए उनीहरूले। भनेपछि त्यो त्यतिमै अड्किने थिएन। त्यो विधानसभाको चुनाव 9-10 सालमा भएको भए उनीहरूले जुन इन्तजाम गराएका थिए दक्षिणको भारतले, भारतीय शासकहरूले, कि त्यसबेला निर्वाचित भएर आउने विधानसभाका सदस्यले राजतन्त्रलाई अघिल्लो दिन हटाउँथे, भोलिपल्ट यसलाई भारतमा मिलाउँथे, जसरी सिक्किममा भयो। यो उहिलेदेखिको यो प्रयत्न हो। यो त्यतिमा अझै जाने भने अब जब नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गर्दै हुनुहुन्थ्यो, त्यो एकीकरणलाई को विरुद्धमा यहाँ देशभित्रका सामन्ती पृथकतावादी शक्तिहरू थिए।
डिजाइन यसरी भएको थियो।
सामन्ती त सोसाइटी नै थियो। किङ पृथ्वीनारायण शाह पनि एउटा सामन्ती समाजकै राजा हुन्, त्यसैका प्रतिनिधि हुन्, यसमा कुनै दुई मत छैन, होइन। तर किङ पृथ्वीनारायण शाहलाई एउटा अब आफ्नो गोर्खा राज्य सानो होइन, न चिनसँग जोडिया छ न मुगलानसँग जोडिया छ, होइन, र जुन चारैतिर दबोचिएको छ र अब यसको विस्तार गर्नुपर्ने आवश्यकता बोध हुने जाने क्रममा उहाँले बुझ्नुभयो कि हामी धेरै टुक्रामा जुन विभक्त भएका छौँ, हामी खस आर्य मूलकै मान्छेहरू छन्, मेरो बरु आफ्नै भनौँ न गोत्रका मान्छेसँग लड्नु मर्नु मार्नु पर्ने हुनाले बरु गोत्र चेन्ज गरेर भए पनि, परिवर्तन गरेर भए पनि आफ्नै खसहरूले नै राज्य गरेका शासन गरिरहेका रजौटाहरूलाई मिलाउने उहाँले अभियान सुरु गर्नुभयो। र यो अभियान सुरु गर्ने क्रममा उहाँले बिस्तारै बिस्तारै उहाँको यो गोर्खाको विस्तार गर्ने कुरा मात्रै नभएर नेपालको एकीकरण गर्ने, नेपालको एकीकरण मात्रै नभएर नेपाल राष्ट्रको निर्माण गर्ने यो सोचाइमा पुग्नुभयो, जसको भनौँ न त्यसको मूल मन्त्रहरू उहाँको दिवंगत हुनुभन्दा 4-5 दिन अगाडि उहाँले जुन देवी घाटमा उहाँको निधन हुँदा यो नुवाकोट दरबारमा भारदारलाई बोलाएर उहाँले जुन आफ्नो अनुभव सुनाउनु भयो, त्यसलाई पछि नेपालमा दिव्य उपदेश, पृथ्वीनारायण शाहका दिव्य उपदेशको रूपमा आएका छन्। यसमै उहाँको त्यो एकीकरणका सिद्धान्तहरू होइन, नेपालको प्रशासन कस्तो, सुरक्षा कस्तो, सेना कस्तो, रणनीति कस्तो, अर्थनीति कस्तो, विदेश नीति कस्तो, होइन, समाजमा कसरी सबै जातिलाई मिलाउने, होइन, सबैले आफ्नो कुल धर्मअनुसार काम गरून्, होइन भन्ने कुरा, आफ्नो राष्ट्रिय संस्कृतिलाई कसरी अगाडि बढाउने, राष्ट्रिय अर्थतन्त्र कसरी, यी तमाम कुराहरूको चाहिँ सूत्रहरू दिव्य उपदेशमा छन्। यसकारण पृथ्वीनारायण शाहले महज गोर्खाको विस्तार मात्रै गर्नु भएन, यद्यपि त्यसको विस्तारबाट सुरु गर्नुभयो, म मान्दछु उहाँले आफ्नो राज्य बढाउन सुरु गर्नुभयो, तर त्यो राज्य बढाउने क्रममा उहाँले राज्य विस्तार होइन, राज्यको एकीकरण र त्यति मात्रै होइन, राष्ट्रको एकीकरण गर्ने एउटा महान बिन्दुमा पुग्नुभयो। यो उहाँमा आएको सङ्घर्षको क्रममा आएको उहाँमा विकसित भएको चिन्तन हो, होइन, जुन चिन्तनको साँची भनेको दिव्य उपदेश हो, जो उहाँबाट आएको भनेर सबैले मानेका छौँ। भनेपछि त्यस बेला
उद्गम, त्यसलाई उद्गम मानेर हेर्दा नि जुन अवस्थामा अहिले नेपाल प्रवेश गरेको छ, जुन खाले बाह्य हस्तक्षेप छ, आन्तरिक मैले यहाँलाई एउटा विषय उठान गरेँ, सत्ता पक्ष राज्य दोहनमा चुर्लुम्म डुबेको छ, प्रमुख प्रतिपक्ष त्यसको एउटा भागबन्डा खाएर ऊ आनन्द ऊ पनि त्यसैमा रमाएको अवस्था छ। यस्तो स्थितिमा नि अब हाम्रो खास गरी नेपालको भविष्य, नेपाली जनको जो पीडा छ, यो कहाँ प्रवेश गर्दैछ?
हो ठिक छ। अब यो तपाईँको यो अर्को उपप्रश्नभन्दा अगाडि अघिल्लो उपप्रश्नलाई म टुङ्ग्याउँ, होइन।
कृपया कृपया।
त्यसरी पृथ्वीनारायण शाहले एकीकरण सुरु गर्दा जो गरेको अभियानमा भित्रका सामन्ती पृथकतावादी चिन्तनलाई प्रोत्साहित गर्न यहाँ काठमाडौँमा रहेका क्रिस्चियन मिसनरीहरूले यहाँका मल्ल राजाहरूको दिमाग भुटेर उनीहरूलाई त्यो एकीकरणको विरुद्धमा, मल्ल राजाहरूलाई एकीकरणको विरुद्धमा उचालेर त्यो एकीकरणको विरुद्धमा भारतमा आएको ब्रिटिसको कम्पनी सरकार, त्यसबेला उनीहरूको कम्पनी सरकारकै तहमा थिए, कम्पनी सरकार थियो, त्यो कम्पनी सरकारको सहयोग लिएर त्यसको फौजले त्यो एकीकरणलाई रोक्नको निम्ति यहाँका क्रिस्चियन मिसनरीहरूले काम गरेका हुन्।
होइन। यो सबैले बुझ्नु, जो केपुचिन पादरी लगायत अरू मिसनरीहरूले यो काम गरेका हुन्। र अहिले जुन ढङ्गले देशमा क्रिस्चियन मिसन बढिरहेको छ नि, यो क्रिस्चियन मिसनसँग हामीले त्यो एकीकरणको समयमा यहाँ भएका क्रिस्चियन मिसनरीहरूले जे काम गरे त्यो कामसँग अहिलेको क्रिस्चियन मिसनरीको तादात्म्यता मिल्छ। त्यसै कारण हामी क्रिस्चियन विरोधी नभए पनि क्रिस्चियन मिसनको विरोधी हौँ हामी सिन्स then, होइन। हो, त्यस बेलादेखि ब्रिटिस इन्डियाको कालदेखि दक्षिणको शासकहरूले नेपालको एकीकरणको विरोध गरे, नेपालको अस्तित्वको विरोध गरे, समाप्तै गर्नको लागि 14-18मा अथवा विक्रमसम्म 70-72 सालमा उनीहरूले 11 ठाउँबाट पूर्वदेखि पश्चिमसम्म हमला गरे। अब धेरै जमिन गुमाएर सुगौलीको असमान सन्धिमा बाध्यतावश सही गरेर होइन देशले धेरै जमिन गुमाएर पनि अस्तित्व बचाउने स्थिति आयो भने त्यो बेलादेखि दक्षिणका शासकहरू नेपालको अस्तित्व विलिन गर्न लागेका हुन्। जुन 1947 सनमा ब्रिटिसहरूले भारत छोडे पनि भारतीय शासकहरूले, दिल्लीका शासकहरूले, म भारतीय जनतालाई दोष दिन चाहन्न, भारतीय जनताहरू महान जनता आफ्नै शोषण उत्पीडनको विरुद्धमा लडिरहेका छन्, आफ्नै समानताको निम्ति, आफ्नै राज्य अधिकारको निम्ति लडिरहेका छन्, आफ्नो क्षेत्रीय अधिकारको निम्ति लडिरहेका छन् र हामीसँग उनीहरूको एकदम घनिष्ठ सामाजिक सांस्कृतिक सम्बन्ध छ, पिपुल एकदम राम्रो छ।
पिपुल टु पिपुल,
तर जुन दिल्लीमा गएका जो शासकहरू छन्, यी शासकहरूले 47 पछि ब्रिटिस गए पनि ब्रिटिसको नीति छोडेनन् र अहिले पनि उनीहरूको दक्षिण एसियाका साना मुलुकहरूप्रतिको नीति उपनिवेशवादी र विस्तारवादी नै छ। अरूको बारेमा मैले किन बोल्नु र मेरै मुलुक, हाम्रै मुलुकको बारेमा बोल्ने हो भने 47देखि निरन्तर उनीहरूको भन्ने विस्तारवादी नीति छ। त्यसको फलस्वरूप 7 सालमा जुन यहाँको राणाशाही निरङ्कुश तन्त्रको विरुद्धमा आन्दोलन गर्दा परिबन्धले दिल्ली त्यो आन्दोलनको केन्द्र बन्यो। अब आन्दोलन राणाशाही विरुद्धमा भावना असन्तुष्टि पालेर राजा त्रिभुवन ती पुग्नु पर्यो। काङ्ग्रेसले भारतबाटै गठन भएको थियो, भारतबाटै आन्दोलन घोषणा गर्यो। पछि वार्ता गर्न राणाहरू पनि त्यहीँ जानु पर्यो। र त्यो चाहिँ के भने यो बन्दर बाँड गर्ने जिम्मेवारी भारतका शासक जसको नेता जवाहरलाल नेहरू हुनुहुन्थ्यो उहाँलाई हातमा पर्यो। त उहाँले त्यसबेला उहाँको ल्युटिनेन्ट, उहाँको सहयोगी जुन वल्लभभाइ पटेल हुनुहुन्थ्यो, उहाँ उप प्रधानमन्त्री भएकोले मैले भनेको, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको विचार थियो नेपालमा फौज पठाएर भए पनि नेपाललाई भारतमा गाभ्नुपर्छ। तर नेहरू अलिकति अन्तर्राष्ट्रिय राजनीतिको ज्ञाता भएको नाताले उहाँले त्यो बढेको र उहाँले अन्तर्राष्ट्रिय राजनीति पनि बुझेको, त्यस अन्तर्राष्ट्रिय समाज विकासको बारेमा ठुल्ठुला किताब पनि लेखेको हुनाले उहाँले बुझे, वल्लभ भाइ यो अलिक खतरनाक हुन्छ, हामी भोलि आइसोलेसनमा पर्छौँ, किनभने ब्रिटिसले अहिले जुन ढङ्गले भारत पाकिस्तान धर्मको आधारमा विभाजनको बाटो खोलिदिएको छ, अब 1923 सनदेखि नेपाललाई सार्वभौम मुलुक मानेको छ, हामीले त्यहाँ फौज पठायौँ भने उसले अरू झन्झट गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा हामीलाई अलगावमा पार्ने र हामीलाई अर्को आन्दोलनमा फसाइदिने काम हुन्छ, त्यो बाटो नल्याउँ, मसँग अर्को उपाय छ, त्यो भने राजनीतिक ढङ्गले यसलाई आफूमा गाउँ भनेर उनको बुद्धिले दिल्ली सम्झौताको 4-5वटा सम्झौता मध्येमा एउटा सम्झौता 2-3 वर्षपछि 7 सालको 2-3 वर्ष भनेको 9-10 साल, विक्रम सम्वतको 9-10 सालमा विधानसभाको चुनाव गरेर गणतान्त्रिक संविधान ल्याउने र भारत नेपाललाई सिक्किमलाई जसरी मिलाउने यो ढङ्गको नीति भारतले लिएको हो।
बेलायत पढेको अलिक,
त्यही कारण अहिले त्यस बेलाकै मान्छेले त नबुझ्नु एउटा विभिन्न कारण थियो होला, म जान्न, हामी बिपीले बुझ्नु भएन, पिएलले यो कुरा बुझ्नु भएन र विधानसभापछि विधानसभाले हामीलाई बिपिएलले त जनगणतन्त्रै ल्याउन सकिन्छ भन्ने भ्रम पाल्नुभयो। पिएलले यो के अरे पिएलले चाहिँ यो डेमोक्रेसीको सर्वोच्चतम रूप हो होइन, निर्वाचित जनप्रतिनिधिहरूले संविधान बनाउनु त राम्रो कुरा हो, तर त्यसको गुदीमा भारतले के राखेको छ भन्ने कुरा उहाँले हेर्नु भएन, त्यसको निम्ति के इन्तजाम गरेको छ भन्ने कुरा पनि बुझ्नु भएन र त्यसको पछि उहाँहरू लट्टु भएर लाग्नुभयो र अब त्यस बेला बुझेनन् अरे। अहिलेसम्मको त्यहाँदेखि लिएर लगभग भनौँ 71 वर्ष हुन लागिसक्यो। यसको 71 वर्षको हाम्रो लडाइँ, उतार चढाव, सफलता असफलता, विभिन्न मुलुकबाट आएको सहयोगको दुष्परिणामहरू देखिपछि पनि अहिले पनि कतिपय यहाँका कथित कम्युनिस्ट नेताहरू, कथित काङ्ग्रेस नेताहरू भन्छन् हाम्रो 60-70 वर्ष अघिदेखिको विधानसभाको माग हो। ए बाबा, 9-10 सालमा विधानसभा भएको भए नेपालै रहने थिएन। अनि नेपालै नरहने माग नेपालीको माग हुनसक्छ?
त्यो कस्तो सपना?
त्यो त वाहियात हुन् यिनीहरू। के भने सतह सतहमा जाने, 100 ठक्कर खाएर पनि नचेत्ने होइन, भित्तोमा टाउको ठोकेर नमरुन्जेल नचेत्ने, खालि उनीहरू मरेपछि सन्तानले मात्रै बुझ्नुपर्ने, यस्ता किसिमका भनौँ न अब असंवेदनशील, राष्ट्रप्रति असंवेदनशील नेताहरू भएको यो स्थितिमा मैले यसैमा जोडेको कि उनीहरूले जुन ढङ्गले भारत अहिलेदेखि होइन, ब्रिटिस इन्डियाको कालदेखि भारत नेपालप्रति विस्तारवादी र साम्राज्यवादी उपनिवेशवादी रहेको छ। 1947 पछि पनि यो नीति कायम छ, अहिले पनि यो नीति कायम छ, होइन? त यस्तो यस्तो नीति अन्तर्गत आइरहेको हुनाले मैले अघि भन्दै थिएँ कि त्यही कारण यो जुन हामीले जुन हाम्रोमा 7 साल 46 साल 63 सालमा परिवर्तन भयो, मैले भन्दै थिएँ यो डेमोक्रेटिक परिवर्तन हो निसन्देह। किनभने 7 सालमा 46 सालमा 63 सालमा हामीले जनअधिकार बढी पायौँ र सिस्टम पनि चेन्ज हो। राणाशाहीबाट बहुदल आएको थियो, 46 सालबाट निर्दलबाट बहुदल गएको थियो। अब 63 साल 72 सालसम्मको परिवर्तन भनौँ, संविधान आइन्जेलले त्यसले गणतन्त्र लगेको छ, होइन? निसन्देह यी डेमोक्रेटिक परिवर्तन हो। तर म देशवासीलाई भन्छु, हामीले जति यो जनअधिकार पायौँ लडेर भनौँ, यसमा अरू विदेशीहरू पनि संलग्न भए। विदेशी भन्नाले भारत र वेस्टको सरदार अमेरिका हो, त्यसपछि युरोपियन युनियनहरूका हुन्, यिनीहरूको सहयोगले जुन आयो, यसको सँगसँगै म देशवासीलाई भन्छु, सँगसँगै विदेशी प्रभाव आयो, नेपालको इतिहासको तोडमोड भयो। नेपालको इतिहासमा जो जो देशभक्तहरू थिए तिनीहरूलाई चाहिँ नाना किसिमले लान्छना लगाइयो, होइन? अपराधी हुन्, नाककटुवा हुन्, अब यो जातीय दमन गर्ने हुन्, उत्पीडन गर्ने हुन्। यद्यपि सामन्ती कालमा निरङ्कुश सोच भएको बेलामा, सङ्कीर्णता भएको बेलामा त्यस्ता कमजोरी नभएका होइनन्, त्यो इतिहासको कुरा हो, होइन? तर पनि हाम्रा पुर्खाहरूले जे गरे नेपाल बनाए, नेपाल जोगाए, यो चाहिँ सबभन्दा ठुलो गुण हो। कमजोरीहरू छन् हाम्रा पुर्खाहरूका, ती कुराहरूलाई हामीले सच्याउनुपर्छ। त्यो हाम्रो अहिलेको पिँढीको, मेरो पिँढीको, तपाईँ हाम्रो पिँढीको दायित्व हो। तर केही कमजोरीहरू देख्दै हामीले इतिहासलाई मेट्ने, नकार्ने, यस्तो ढङ्गले जुन विगतमा भएका केही कमी कमजोरीहरूलाई अतिशयोक्तिपूर्ण ढङ्गले विगतलाई नकार्ने कुबुद्धि विदेशीहरूले, इन्डियन मानिसहरूले, पश्चिमाहरूले नेपालमा यो कुबुद्धि छरेका छन् र त्यो कुबुद्धिको पछि लागेर नै गएका नेताहरू भएकोले काङ्ग्रेस नेता, अधिकांश ठुला दलका कम्युनिस्ट नेताहरूले यो विधानसभा हाम्रो हितमा थिएन र 6 सालको विधानसभा, 7 सालको विधानसभा नेपालीहरूको हितको विपरीत थियो, त्यो हाम्रो माग थियो भनेर बुझ्नै सक्दैनन्। किन उनीहरूको दिमाग नै विधेय।
त्यो जाना जानकी त्यो बुझ्दै नबुझेको कि अथवा बुझेर पनि त्यो गरेको?
अनि यसो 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 के एउटा कुरा के हो भने तपाईँ होइन गुहिया खाडलमा डुब्नुभयो भने तपाईँको मनमा त्यो गुडै खाडल मन नपऱ्यो भने तपाईँ त भनौँ टुप्पीदेखि पैतालासम्म तपाईँ फोहोरले लटपटिनु भएको छ भने त्यही फोहोरी कुरा गर्नुहोस् तपाईँ। त्यस्तै हो सारा। सबभन्दा पहिले विदेशीहरूले हाम्रो बुद्धि भुटे, हाम्रो इतिहास बङ्गाए। हाम्रा बुद्धिजीवीहरूले पनि तिनै भनौँ पहिले केही नहुँदाखेरि तिनीहरूको सहारा लिँदै त्यही विदेशीहरूको विश्लेषण, विदेशीहरूको मूल्याङ्कन, विदेशीहरूको अपप्रचार, विदेशीहरूको भनौँ न भ्रष्टीकरण नेपालको इतिहासको, त्यसलाई नै गुरु थापेर सिक्नेहरू धेरै भए। त्यसलाई चिरेर नेपालमुखी ढङ्गले न इतिहास लेखियो न शास्त्र रचना गरिए। अनि त्यही कुरा पढेर जुन आए, ठिक छ, त्यस्तो लेखिए पनि त राजनीतिक कर्मीहरू भनेको त राज्य चलाउने समाजका सबभन्दा अगुवा मान्छे हुन् नि, उनीहरूले त राजनीतिक कोणबाट, खालि धार्मिक, सामाजिक, आर्थिक कोणबाट मात्रै देश बुझेर त हुँदैन नि, राजनीतिक कोणबाट पनि देश बुझ्नुपर्ने यो दायित्व पोलिटिकल लिडरहरूको। यस दायित्वबाट उनीहरू वञ्चित भए अथवा उनीहरू स्खलित भए क्या, पुग्नै सकेनन्, पुग्नै चाहेनन्, नेपालमुखी हुनै चाहेनन्। त्यसकारण उनीहरूले भन्छ अहिले पनि ल 60 वर्षदेखि 7 सालदेखिको हाम्रो माग हो, यो वाहियात कुरा हो। सारा देशवासीलाई भन्छु, यो विधानसभा जसले 6 साल 7 सालको सम्झौताबाट आएको छ, यदि 10 सालमा विधानसभा भएको भए के हुन्थ्यो होला देशबन्धुहरू? म भन्छु 72 सालमा संविधान आयो, एकचोटि विदेशी दबावको कारणले आउन सकेन, दोस्रोचोटि आयो, त्यो आउँदा पनि लगभग 30% जतिको कुराहरू हामीले विदेशीको हितमा लेखेका छौँ, लेख्न बाध्य बनाइएको छ। तर त्यतिले नपुगेर हाम्रो दक्षिणको भारतले हामीमाथि नाकेबन्दी लगायो र उसले 7वटा संशोधनको माग गर्यो। नागरिकतादेखि म त्यो व्याख्या नगरौँ, सबैलाई थाहा छ। अब अहिले त यस्तो छ भने त्यस बेला जब राजाको सचिव इन्डियाको मान्छे थियो, अफिसर थियो, हाम्रो क्याबिनेट बैठकमा भारतीय राजदूत बस्थ्यो।
उपस्थित बस्थ्यो।
अब भद्रकाली मिश्र जस्ता काङ्ग्रेसका मूर्धन्य नेता थिए जसले भन्थे कि यो शाही सेना नेपालको राष्ट्रिय सेना, यो काङ्ग्रेसको मुक्ति सेना, यसमा विश्वास गर्न सकिन्न, नेपालको रक्षाको लागि इन्डियन आर्मी ल्याउनुपर्छ, जहाँ जहाँ इन्डियन आर्मी राख्यो त्यहाँ त्यहाँ एरोड्रम बनाउनुपर्छ। यस्ता त मान्छे काङ्ग्रेसमा थिए। बीपी आफै अलिकति अस्पष्टै हुनुहुन्थ्यो, 3 सालमा यो नेपाल स्वतन्त्र मुलुक होइन, यो सामन्तीको इन्ट्रेस्टले स्वतन्त्र देखाइएको भन्ने भ्रममा हुनुहुन्थ्यो। यद्यपि 3 सालको त्यो भ्रम चाहिँ 33 सालमा आउँदा चकनाचुर गरेर उहाँ निस्किनु भयो।
त्यस कारण डिपीलाई त्यसकारण म इज्जत गर्छु। म उहाँ एउटा डाइनामिक गतिशील हुनुहुन्थ्यो, उहाँले पोजिटिभली मुलुकलाई बुझ्नुभयो र 3 सालमा यो स्वतन्त्र मुलुकै होइन भन्ने बिपी त्यति सालमा नेपालको निम्ति ज्यान दिनु हरेक नेपाली नागरिकको कर्तव्य भन्ने उचाइमा पुग्नुभयो होइन।
गतिशील हुनुहुँदो रहेछ भनौँ,
यो एउटा कुरा। त्यस कारण यस्तो स्थिति थियो त्यस बेला काङ्ग्रेसको त्यो अब हविगत थियो, 2% भन्दा 2.5% भन्दा कम साक्षरता थियो, पोलिटिकल पार्टी नयाँ थिए, अनुभव थिएन। अब भारतले राणाशाही हटाउन सहयोग गर्यो भने सतै भ्रममा जनता थिए होइन। चिनमा चाहिँ 1949मा चिनमा त्यहाँ कम्युनिस्ट क्रान्ति भयो, जनताको गणतन्त्र आयो र उनीहरूले तिब्बतलाई मुक्त गर्न उनीहरू चिनको सेना आइरहेको थियो, दुनियाँभरि हल्ला थियो। अब चिनले माओसेतुङको फौज तिब्बतमा आयो, अब नेपाल पनि खान्छ भनेर यहाँ जगजगी फैलाएका थिए। हाम्रो त्यस बेलाका धेरै राजनीतिक चेतना नबुझेका धर्मवीर हुने जनताले कम्युनिस्ट भनेको कुन हाउगुजी हो ए भन्छन् कम्युनिस्टले, अब दादी बहिनीहरू भन्दैनन्, सबैले 60 वर्षपछि गोली ठोक्छ भन्ने अफवाह फैलाएको हुनाले चिनको फौज आउनुभन्दा बरु इन्डियाकै फौज आओस्, इन्डियाको फौज त भाइ छोराहरू त छन् भन्ने भ्रम थियो क्या। त्यस्तो स्थितिमा यदि विधानसभाको चुनाव भएको भए कस्ता मान्छे चुनिन्थे, तिनीहरूले कस्तो संविधान लेख्थे होइन। राजाले त राजपाट छोडिसकेका थिए कि गणतान्त्रिक संविधान दिन्छु भनेको थियो, उनलाई त चौखुर्याउन उनको सचिवले नै उनलाई चौखुर्याउँथ्यो र उसले त्योभन्दा बढी लेख्नै पाउँदैन थिए। भनेपछि नेपालको अवसान त्यस बेलै हुन्थ्यो। भनेपछि कसरी यो नेताहरूले जो आफूलाई नेपाली नेता हुँ भन्छन्, देशभक्त हुन्छु भन्न पनि चुकाउँदैन कहिले कहिले होइन, कहिले कहिले राष्ट्रवादी हुँ पनि भन्छन्, तर कसरी उनीहरूले यो भन्न सक्छन् कि 6 सालमा आएको 7 सालमा भएको दिल्ली सम्झौतामा भएको विधानसभा नेपालको हितमा थियो, त्यो नेपालीहरूको कसरी हुन सक्थ्यो? त्यस कारण यो नेपाली मन नभएर, नेपाली मस्तिष्क नभएर, नेपाललाई केन्द्रबिन्दुमा नराखेर विदेशीहरूको कुप्रचारको पछि लाग्नेहरू नै पोलिटिकल पार्टीका नेता भएकोले, चाहे कम्युनिस्ट हुन्, चाहे काङ्ग्रेस हुन्, चाहे राप्रपा हुन्, हो त्यही छ हो, त्यस्तो भएको हुनाले नै उनीहरूले नेपालमुखी ढङ्गले हेर्न सकेनन्।
हाबी अहिलेसम्म पनि त्यही पक्ष हाबी रहेर
र अहिले जुन ढङ्गले भनिँदै थियो कि यो हाम्रो जुन परिवर्तन थियो, 7 सालको परिवर्तन, 46 साल र 63 सालको परिवर्तनले डेमोक्रेसी पनि आयो, साथसाथै विदेशी प्रभाव र हस्तक्षेप पनि आयो। त्यो विदेशी प्रभाव र हस्तक्षेप सबभन्दा पहिले हाम्रो दिमागमा त्यसले चोट गर्यो। हामीले आफ्नो इतिहास गलत ढङ्गले बुझ्यौँ, राष्ट्रलाई गलत ढङ्गले बुझ्यौँ, आफ्नो शक्तिलाई हामीले गलत आकलन गऱ्यौँ, हाम्रो प्राचीनता गौरव र हाम्रो विद्या, संस्कृति, शास्त्र, शक्तिलाई हामीले नाचिज ठान्यौँ। हामी लम्बसारवादी हामी बनाउने बुद्धि हाम्रो दिमागमा घुसाइयो। सबभन्दा पहिले यो भयो र यसले गर्दा यो तिनवटा परिवर्तन जुन भयो, 7 सालबाट आएको अतिरिक्त परिवर्तन 26 सालमा हट्यो, 63 सालमा आएको परिवर्तन अघि मैले भने त्यसको सबभन्दा ठुलो चोट त के भने यो महाकाली सन्धि र त्यसको बहानामा त्यसको वरिपरि रहेर पार्टीमा विभाजन, जुन विभाजन अहिले पनि टुङ्गिएको छैन। हेर्नुहोस्, अब त्यो हिजो महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि गर्ने अब मान्छे नै होइन संयोगवश अहिले प्रधानमन्त्री पुगेका छन्, केपी ओली होइन। त्यस बेला महाकाली जस्तो राष्ट्रघाती सन्धि जसको त्यस बेला बहस थियो, म पनि त्यस बेला एमाले थिएँ, हामीले भनेका थियौँ कि शारदा नदी ब्यारेज बनाउँदाखेरि लगेको जमिन फिर्ता भएको छैन, यो टनकपुर ब्यारेज सहमतिमा बनेन, एकलौटी बनायो, त्यहाँ जमिन गएको छ, फिर्ताको कुरा छैन। हाम्रो सीमा नदी सन्धि हो, आधा आधा भन्यो भने ल ठिक छ आधा आधै गरौँ, तर 50% पानी पाउने पनि त्यो दिँदैनन्, त्यो बढी पानीको उनीहरूले प्रयोग गरून्, हामीले त्यसको पूर्वाधार नबनाइन्जेल, तर त्यसको रोयल्टी दिउन्। रोयल्टी बाबत चाहिँ पछि जुन पूर्णागिरीमा अथवा जहाँ हामी जलविद्युत योजना बनाउँछौँ एकीकृत सन्धि अनुसार, त्यसको पूर्ण लगानी भारतले गरोस् र 50% नेपालको सेयरमा दियोस्, त्यो के एवजमा भने हामी हाम्रो नेपालको पानीलाई उसले प्रयोग गरेको रोयल्टी एकमुष्ट रूपमा, हामीले उसलाई साल बसाली हिसाब गरेर रोयल्टी मागेनौँ, मित्र भएन, हामी खुकुलो पनि भयौँ, तर त्यो पनि दिन तयार भएन। र अब पछि के भने महाकालीको स्ट्याटसै बदल्यो, महाकाली लिम्पियाधुरादेखि सुरु भएको महाकाली शिरदेखि भनौँ लिम्पिया हाम्रो दोधानी चादरासम्म हाम्रो सिमाना बनेको छ। तर त्यो त्यस बेलाको डिबेटमा भारतबाट के लेखियो भने काली नदी जो उनलाई उनीहरूले लिपु खोलाबाट आए, लेकबाट आएको लिपु खोलालाई काली नदीको नामाकरण 1860 सनदेखि ब्रिटिस भारतको कालदेखि त्यो गलत नामाकरण गर्ने, उसलाई कुटियाङ्दी भन्ने, हुन त कुटियाङ्दी सौका भाषामा काली नदी नै हो, तर विदेशीहरूले त कुटियाङ्दी र काली नदी फरक बुझ्न सक्छन्। यो भनेर त्यो लिम्पियाधुरादेखि निस्केको सिमाना जसले ब्रिटिस इन्डियाले नेपालसँग गरेको सुगौली सन्धिमा त्यही भनेको, त्यसबेला त्यो त्यही काली नदी भनेर त्यही नै बुझिने गरी त्यसबेला ब्रिटिस सरकारलाई थाहा थियो होइन। त्यसको परिणत आएर अनि यो नक्कली काली नदीको जुन लिम्पियाधुराबाट आएको लिपु लेक छ, लिम्पियाधुरा होइन लिपु लेकबाट आएको लिपु खोला छ, त्यो लिपु खोलालाई उनीहरूले काली नदी भने, तर त्यो काली नदीको पनि पूर्वपट्टि पर्छ कालापानी। अनि यो सुगौली सन्धिमा के भन्छ भने काली नदी पश्चिम ब्रिटिस इन्डिया, काली नदी पूर्व चाहिँ नेपाल हो भनेको छ। त्यही कारण यो नक्कली काली नदीको पूर्व पनि भएको को पनि पूर्व रहेको कालापानीलाई पनि आफ्नो बनाउनको लागि इन्डियाले काली नदीको परिभाषा नै उल्ट्यायो र डिपिआर बनेको थिएन। यी सबै कुराहरू नहोइन्जेल नगरौँ भनेर हामीले भन्दा पनि यो केपी ओली नै हुन्, यो अहिले यत्तिकै गरौँ। अब सङ्कल्प पास सूर्य उदाउँछ होइन।
पश्चिमबाट सूर्य उदाउँछ भन्नु।
अब अहिले पनि यो पार्लियामेन्टबाट सङ्कल्प पास गर्ने कुरा छ। ए बा, हाम्रो सङ्कल्पले इन्डियालाई के गर्छ, के गर्यो, के यो सादा नदी हो, आधा आधा पानी हो, आदि इत्यादि मान्छु भनेर यहाँ लेखेको छ होइन। अब त्यसले त भारतले त मान्ने कुरा भएन, सबभन्दा पहिला उसले मान्नु पर्यो। अहिले पनि यो एमसिसी जस्तो राष्ट्रघाती जुन भनौँ न त्यस अन्तर्गतको प्रोजेक्ट लिन खोज्दैछ, एमसिसी सम्झौतालाई ग्रहण गर्ने अनुमोदन गर्ने जुन प्रयत्न यो केपी ओलीले नै गरिरहेका छन्। अनि नेपाल अहिले पनि म सुन्छु महाकाली नदीमा जसरी एउटा सङ्कल्प पास गरेर नेपाली जनतालाई थाङ्नामा सुताए केपी ओलीहरूले, केपी ओली काङ्ग्रेसका यिनै शेरबहादुर देउपाहरूले होइन, अहिले पनि संयोगवश तिनै केपी ओली प्रधानमन्त्री छन्, तिनै देउपाहरूले प्रमुख प्रतिपक्षका नेता छन् होइन। यी दुईटा मिलेर फेरि पनि कथित सङ्कल्प पास गरेर अब नेपालको सङ्कल्पले अमेरिकालाई के गर्छ? अमेरिकाले यो एमसिसी र उसका प्रोजेक्टहरू इन्डो पेसिफिक रणनीतिका होइनन् भनेर उसले ब्ल्याक एन्ड व्हाइट लेख्छ। उसले यो एमसिसी सम्झौता भइरहेका 8-10 वटा जुन नेपालको राष्ट्रघाती कुराहरू छन् त्यसलाई हटाउन तयार हुन्छ। यदि त्यस्तो भयो भने सोच्ने बेग्लै कुरा होला होइन। तब उनले चाहिँ नगर्ने अनि हामीलाई चाहिँ त्यसो होइन भनेर जानु भने त योभन्दा दलाली केही हुनसक्छ?
म अलिकति इतिहास अलिकति
हो मैले अर्को म टुङ्गाइदिएँ। त्यस कारण यस्तो प्रकारले तीन पटक भएका डेमोक्रेटिक परिवर्तन चाहिँ बाह्य प्रभाव र हस्तक्षेपले घनीभूत ढङ्गले भरिएका हुनाले र त्यसपछि पनि हामीले मेहनतपूर्वक लड्दा लड्दा शासकहरूले हुन् जनताले हुन् लडेर त्यसका अति अतिरिक्त कुरालाई त्यसलाई मिनिमाइज गर्दै आयो। शासकको हस्तक्षेपलाई किङ वीर महेन्द्र र पृथ्वीन्द्र विष्टले 26 सालमा हटाउनु भयो र मिनिमाइज कम कम गर्नुभयो। 46 सालपछिको पनि यहाँ देशमा अहिले पार्टी नै फुट्ने गरी आन्दोलन भयो होइन। यद्यपि दलालहरूको सङ्ख्या बढी भएकोले दलालीकरण बढिरहेको छ, देशभक्तहरू कमजोर बनिरहेका छन्। दोस्रो कुरा अहिले त्यसको हामीले त्यहाँ पनि लड्यौँ। अब अहिले माओवादीको ले 52 सालमा जुन सशस्त्र आन्दोलन कम्युनिस्ट गणतन्त्रको निम्ति गर्यो यो नै गलत थियो, यसरी गर्नु नै गलत थियो। त्योभन्दा महागलत के भयो भने उनीहरूले आफ्नो अड्डा इन्डियामा सारे सुरक्षाको कारणले। अब यो कुरा चाहिँ भारतको इन्ट्रेस्ट अनुसार थियो। उनीहरूले बिपीलाई त्यति साल आउन रोक्दै थिए, 46 सालमा मालेलाई भारतमा तान्दै थिए, हामी गएनौँ, बिपी अडिनु भएन भारतमा। अनि बुद्धिले भन्नुहुन्छ कि कुबुद्धिले भन्नुहुन्छ, प्रचण्ड बाबुरामले आन्दोलन सुरु गरे अनि सुरक्षाको कारण देखाएर इन्डियामा अड्डा सारे। त्यो 3-4 वर्षसम्म भारतीय शासकहरूले अब बिपीले पनि मानेन, सिपीहरूले पनि मानेनन्। अब चाहिँ यिनीहरूलाई सिधै प्रस्ताव लाउँदा भड्किन्छन् यी नेपालीहरू। त्यस कारण यिनीहरूलाई करप्चा पारेर एउटा परिबन्धमा पारौँ भनेर उनीहरूले बाहिर बाहिरबाट उनीहरूले यति सहयोग गरे, सेल्टरको निम्ति, समर्थनको निम्ति, गतिविधिको निम्ति, चन्दा उठाउनको निम्ति, हतियार बटुल्नको निम्ति, ट्रेनिङ लिनको निम्ति खुदै भारत सरकारको भनौँ न आर्मी पुलिसलाई, नेपालको आर्मी पुलिसलाई लगेर ट्रेनिङ दिने ठाउँमा लगेर माओवादीले ट्रेनिङ लिएको त उनकै मान्छेहरूले संस्मरण लेखेका छन्। यस प्रकारले गरेर पछिल्लो बेलामा त 2001 पछि त माओवादीहरूले भारतको रसँग बसेर, भारतका सुरक्षा कर्मीहरूसँग बसेर उनीहरूसँग रणनीति योजना बनाएर नेपालमाथि हमला गरेका छन्। वास्तवमा भन्ने हो भने त यिनीहरूलाई देशद्रोहको आरोप लाग्नुपर्ने हो, मुद्दा चल्नुपर्ने हो यिनीहरूलाई। किनभने नेपालको एकीकरणदेखि लिएर नेपालको एकीकरण, नेपालको एकता, स्वतन्त्रता, सार्वभौमिक सत्ताको विरोधमा लडिरहेको शक्ति ब्रिटिस भारतको शासकहरू, 47 पछि स्वतन्त्र भारतका शासकहरू जो नेपालको स्वतन्त्र सार्वभौमिक सत्ताको विरोधमा निरन्तर लडिआएको इतिहास छ, यस्तो शक्तिहरूसँग मिलेर नेपालको सत्तासँग बगावत गर्नु भनेको देशद्रोह हो। यिनीहरूले देश वास्तवमा नेपालमुखी मान्छेहरू हुन्थ्यो भने यिनीहरूलाई देशद्रोहको मुद्दा चल्नुपर्ने हो। तर यस्तै मान्छेहरू हाबी भएकोले त्यो देशद्रोहलाई अहिले वैधानिकता बनाइएको छ। एमालेसँग माओवादी मिलेर त्यो देशद्रोहलाई उनीहरूले वैधानिकता बनाइरहेका छन्। वास्तवमा त्यो गर्न उनीहरूले आत्मआलोचना गर्नु होला, ठिक छ, गल्ती गर्न सकिन्छ मान्छेले होइन, तर त्यो गल्तीलाई देखेपछि त अहिले प्रचण्डले पनि देखे होला नि, यी तिनवटा आन्दोलनको क्रममा जुन घनीभूत विदेशीको, इन्डियाको र पश्चिमाहरूको जुन हस्तक्षेप र प्रभाव आयो, त्यसकै परिणाम हो कि हाम्रो ठुलो क्षेत्र ब्यास, नेपालको ब्यास क्षेत्र लिम्पियाधुरादेखि लिएर कालापानी हुँदै लिपुलेकसम्मको 395 वर्ग किलोमिटर बराबरको क्षेत्र, 3टा भक्तपुर जिल्ला बराबरको क्षेत्र बनिन्छ। त्यो क्षेत्रमा उसले आफ्नो हाम्रो यो सार्वभौम भूमि हो भनेर भन्ने उनले दुस्साहस गर्यो। म तपाईँलाई स्मरण गराउँ, जस्तो 46 सालको परिवर्तनपछिको पार्लियामेन्टमा जब कुरा उठेको थियो, त्यो प्रेमसिंह धामी, ऋषि लुम्सानीजीहरूले जो कञ्चनपुरको जिल्ला सभापति हुनुहुन्थ्यो लुम्सानीजी, उहाँहरूले त्यहाँको कुरा हुँदा हामी लिम्पियाधुरादेखि हाम्रो सिमाना यसरी अतिक्रमण भएको छ, कालापानीमा भारतको फौज बसेको छ, यो गलत भएको छ भनेर देशव्यापी कुरा उठे, आन्दोलन भए, त्यहाँ भिजिट गर्ने जस्ता कुराहरू भएपछि भारतीय शासकहरू त्यस बेला के भन्थे मलाई पूर्ण स्मरण छ कि ठिक छ यो कालापानी भन्नाले लिपुलेकदेखि लिम्पियाधुरा, लिपुलेक, कालापानीको जुन क्षेत्र छ, लिम्पियाधुरा, कालापानी र लिपुलेकसम्मको जुन क्षेत्र छ, यो क्षेत्रको विषयमा वार्ता गरौँ, यदि नेपालको हो भन्ने प्रमाणित भयो भने हामी तुरन्त खाली गर्छौँ भनेर इन्डियन शासकहरूले भनेको थियो।
छोटकरीमा कृपया हजुर। तयार भएको अवस्था थियो त्यस बेला।
यहाँको एम्बेसेडरले त्यही भन्थे, भारतीय एम्बेसेडरले। तर आज आएर भन्नुहोस् त, कार्तिक 16 गतेको दिन यिनीहरूले नक्सा निकालेर आफ्नो काश्मीरको विभाजनलाई देखाउने नयाँ राजनीतिक नक्सा निकाल्ने क्रममा फेरि उनीहरूले लिम्पियाधुरादेखि कालापानी हुँदै लिपुलेकसम्म र यता सुस्तामा मिचिएको जग्गा समेतलाई आफ्नो बनाएर यिनीहरूले जुन नक्सा निकाले त्यसको विरोध भयो। अरू 20 गते कार्तिकमा मात्रै 16 गतेदेखि 17 गतेदेखि नेपाली जनताले विरोध गरे, हामीहरूले विरोध गऱ्यौँ। सरकारले 20 गते कार्तिकमा गएर एउटा लुरे वक्तव्य निकाल्यो, त्यो पनि विरोधमै निकाल्यो होइन। 21 गते भारतको विदेश मन्त्रालयको प्रवक्ता रविश कुमारले भन्नुहुन्छ कि यो नयाँ जुन नक्सा निकालेको छ भारतले, त्यसले नेपाल भारत सिमानामा कुनै हेरफेर गरेको छैन र त्यो सिमानामा जुन रेखाङ्कन गरेको छ त्यसभित्रको भूमि भारतको सार्वभौम भूमि हो भनेर त्यो 395 वर्ग किलोमिटरको नेपालको व्यास क्षेत्र कब्जा गरेको घोषणा गर्यो।
रविश कुमार
यो कब्जा गर्ने घोषणा गर्ने दुस्साहस कसरी गरे भन्दा 7 सालमा उनीहरूले जुन हस्तक्षेप गरे, केही धेरै हटाए पनि त्यसको जुन अवशेष रह्यो, 46 सालको विरोध गऱ्यौँ त्यसको अवशेष छ, र 52 साल भने 54 सालपछि माओवादी नेकपा माओवादीले भारतमा बसेर जुन कथित जनयुद्ध गर्यो र जति यहाँ आन्दोलन चलायो, त्यस बापत म जो माओवादी आन्दोलनमा लाग्ने मान्छेले त देशको मुक्ति स्वतन्त्रताको निम्ति भनेर ज्यान दिए, उनीहरू महान छन्। तर जसले नेतृत्व गरे प्रचण्ड बाबुराम लगायत महान छ, तर जसले चाहिँ होइन माथि बसेर डिसिजन गरे त्यसलाई जसरी हाँके उनीहरूले भारतसँग मिलेर देशप्रति गद्दारी गरे।
कार्यकर्ता त मान्छन्। अब यसमा अलिकति दुईटा विषय अलिक क्लियर गरिदिनु न।
त्यस कारण हो त्यस कारण
जो देशद्रोह गरे नि, देशद्रोहको कुरा जो यहाँले गर्नुभयो त्यसलाई जसरी वैधानिकता दिने प्रयत्न भयो त्यसमा आत्मआलोचना भएन, गौरव गरेको स्थिति रह्यो होइन त, गौरव गरेको स्थिति रह्यो।
हजुर अवश्य हो
अब तपाईँले इतिहासको त्यो कालखण्ड सम्झाउनु भयो, महाकाली सन्धि हुँदा तत्कालीन नेकपा एमाले अघि त्यो विभाजनको शिकार भयो।
एमाले।
अहिले एमसिसी ठ्याक्कै त्यस्तै त्यस्तै अवस्थामा प्रवेश गरेको छ। भीमरावल लगायत कतिपय धेरै मानिसहरू त्यहाँ विद्रोह गर्नुपर्छ, यथास्थितिमा हुँदै यो ठुलो राष्ट्रघात हुनेछ, मुलुक रहँदैन भन्ने जो दृष्टिकोण राख्छन्, ठ्याक्कै त्यो अवस्थामा प्रवेश गरेको छ कि छैन, कस्तो देखिन्छ?
अनि एउटा कुरा के हो भने जस्तो त्यसबेला महाकालीको सन्धि जुन एकीकृत महाकाली सन्धि जो अघि मैले भनेका ती असमान धाराहरू त्यसमा अन्तर्गत थिए, त्यसबेला मैले लगायत अरू जति पनि एमाले भित्रका साथीहरूले विरोध गऱ्यौँ, हाम्रो भारतसँग कुनै सम्झौतै गर्नुहुन्न भन्ने दृष्टिकोण पटक्कै होइन। तर के भने समानताको आधारमा हुनु पर्यो, हाम्रो स्वतन्त्र सार्वभौमिकतालाई कदर हुनु पर्यो, हाम्रो हित उनीहरूको हित रक्षा होस्, हाम्रो हित रक्षा होस्, स्वाभाविक छ त्यसपछि उनीहरूको हित रक्षा हुने, हामी उनीहरूको हित इन्क्रोच गर्दैनौँ, हाम्रो हित पनि रक्षा। जो महाकाली सन्धिले हाम्रो अघि भनेका हाम्रा हितहरू इन्क्रोच गर्यो होइन, त्यस कारण त्यसले राष्ट्रको हित गरेन अहित गर्यो, त्यो राष्ट्रघाती छ ती प्रावधानहरू। त्यो हटेपछि त्यसलाई हटाउने मात्रै गरौँ भन्दाखेरि केपी ओलीको पहलमा यो त एकदम महान सन्धि हो, यो सन्धि गऱ्यौँ भने पश्चिमबाट सूर्य उदाउँछ, वर्षेनी 1 खरब 20 अरब फाइदा हुन्छ, त्यति मात्रै होइन धेरै बिजुली निस्केर इन्डियाले किनेन, हामीले प्रयोग गर्न सकेनौँ भने सेटेलाइटबाट चिनमा बिक्री गरौँला जस्ता वाहियात वाहियात बकमफुसे कुरा गरेर पार्टीभित्र खेलेर पार्टीमा एक मतले मनमोहनको सट्टामा जसलाई मत लगाउन लाग्यो उसको मतद्वारा बहुमत पुर्याएर उनीहरूले नेपाली काङ्ग्रेस र राप्रपाले जुन एकीकृत महाकाली सन्धिमा उनीहरू लट्टु भएर लागेका थिए उनीहरूलाई सघाउनमा एमालेलाई झोके। त्यही कारणले पछि एमालेमा डिबेट हुँदै हुँदै 54 सालमा फुट्यो। यद्यपि त्यो फुटेर पनि त्यो फुटेर आउने त्यसको नेतृत्व वामदेव गौतमले गरेका थिए, यद्यपि म पनि थिएँ। त्यसकारण एमाले विरोध गर्ने नाउँमा बासी गुट भनेर वामदेव सिपी गुट भनेर बासी गुट भन्थे, तर वास्तवमा त्यो बासी गुट थिएन, बा गुट मात्रै थियो।
वामदेव गुट मात्रै थियो। उनले नै जुन रजाइ गरे, उनले जुन ढङ्गले सत्ताको निम्ति फुटाएका रहेछन् पछि देख्दाखेरि प्रमाणित भयो, अरूकै होइन, भित्रभित्र के के भएका थिए, काङ्ग्रेसले के भन्दैछन्, खुमबहादुरले के भन्छ, सारा कुरा बुझ्दाखेरि म वास्तवमा अन्धकारमा रहेछु।
फेरि गएर मिलान भएछ पैसा।
मैले अब आफूलाई के सोझो भन्नु, म चलाक भइनँ के, म चलाक भइनँ। उनीहरूको त सारा खेल म त राजनीतिक खेल मात्रै ठान्थेँ, यो त सत्ताको खेल रहेछ। पछि सत्तामा पुग्न त पुगे गठबन्धन गरेर, पछि कसले उचालो, फेरि सत्ताबाट निस्के, फेरि गिरिजाप्रसादको विरोधमा अविश्वास गरेर राखे। गिरिजाप्रसाद सत्ता छोड्नु पर्नु भनेपछि त गोमनै हुने हुन्। उनले गोमन भएर एमाले प्रमुख प्रतिपक्ष एमालेसँग मिलेर यो तत्कालीन मालेलाई 0 सिटमा झार्ने सहमतिले गएर 54 सालको 56 सालको चुनावमा जब वामदेव 0 सिटमा झरे, अब उनले बर्दियामा पनि जितेनन्, उपचुनाव काठमाडौँमा पनि जितेनन्। जित्छु भनेर दौरासुरा लाएर प्रधानमन्त्री हुन सरकारभित्र जान तयार भएका मान्छे जब बर्लाङ्ग लडेपछि निराश भएर उनी फेरि फर्केर गए। अब तिनी त्यस्तो भनौँ एउटा मैले भन्छु वामदेव लडाकु मान्छे हो, म मान्छु होइन, जङ्गी मान्छे पनि हो, आँट गर्छ, तर बुद्धि नभएको बिनाको आँटको के अर्थ हुन्छ होइन? यो त के भने भेडाको थुम्बाको आँट जस्तो भयो के, भिरबाट पनि हाम फाल्ने होइन, उकालो पनि चढ्ने, राम्रो कुरा पो सही हुन्छ त। त्यस कारण वामदेवजीलाई मेरो त्यो मित्रलाई सल्लाह के छ भने तपाईँको आँट जिन्दाबाद होइन, म बडो प्रशंसा गर्छु, तर तपाईँ बुद्धिसहितको आँट लिनुहोस् होइन, कुरा सबै सोचेर। उनले पछि मदन भण्डारीले जबज ल्याए, मदन भण्डारीले त के भने अहिले पनि जबज पछि पनि जबज भन्थ्यो। वामदेवले के भने यो त विश्व ब्रह्माण्डमा लागू हुने यस्ता वामदेव हुन् होइन। यिनको त यिनी रिसायो भने अब त्यसरी नै रिसाउने, खुसायो भने त्यसरी नै खुसाउने खालका मान्छे हुन्। उनको स्थिरता, उनको सोच, उनको चिन्तन व्यवस्थित छैन कि। अब त्यो मैले यी सबै म त्यतापट्टि आएँ, मैले त्यो
अब यो जुन अहिले नेपाल कम्युनिस्ट पार्टी जो नेकपा छ नि, यो कुन अवस्थामा पुग्दैछ त अहिले सबैभन्दा?
मैले अब यति हुँदाहुँदै दुईवटा कुरा भए प्रश्न। एउटा प्रश्न तपाईँको लोकतन्त्रको गर्दै हुन्थ्यो। लोकतन्त्रको विश्लेषण गर्दा मैले लोकतन्त्र सँगसँगै विदेशी प्रभाव र हस्तक्षेप आयो भनेर मैले धेरै कुरा भने, त्यो आयो। त्यसले गर्दा देशका राजनीतिज्ञहरू विदेशी प्रभावद्वारा निर्देशित, शिक्षित भएको हुनाले के कुरो विदेशी के कुरो स्वदेशी भनेर नचिन्ने यिनीहरू चाहिँ यिनीहरूको दिमाग बोधो भएको छ। पहिलो कुरो त के भने यिनीहरूको इन्डिभिजुअल मात्रै होइन, होल एडुकेसन, उनीहरूको होल चिन्तन प्रणाली नै विदेशमुखी भएको छ। मार्क्सवादीको पनि विदेशमुखी भएको छ, अब डेमोक्रेटहरूको पनि विदेशमुखी भएको छ, अब राप्रपा जस्तो भन्ने जो राष्ट्रवादी भन्नेको पनि विदेशमुखी भएको छैन। यी सबै के यो चाहिँ व्यक्तिगत कुरा होइन। हामी जुन ढङ्गले होल विदेशीहरूको जन्जालमा पऱ्यौँ नि होइन, ज्ञानको क्षेत्रमा, बुद्धिको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, विकासको क्षेत्रमा हामी विदेश प्रभावबाट शिक्षित दीक्षित भयौँ के। यसबाट ननिक्लिकन नेपाली हुन सकिँदैन होइन।
अब कसरी निक्लने, के बाटो के छ?
होइन हो, त्यो कारण एउटा मैले भने, एउटा मैले यो कुरा पनि भने।
बाटो एकदम संक्षिप्तमा।
दोस्रो तपाईँको महाकाली कालेपानी र त्यसको कुरा पनि छँदैछ। अब त्यस्तो त्यसैको कुरा भन्ने हो भने त्यसरी एकापट्टि त विदेशमुखी भएर हाम्रो लट्यो। अब त्यो सँगसँगै जुन डेमोक्रेसीको आन्दोलनमा विदेशको हस्तक्षेप आएपछि नेपालमा एउटा नराम्रो कुरो के भएछ भने 2007 सालदेखि नै नेपालमा निषेधको राजनीति हाबी भयो। किनभने विदेशी प्रभाव, विदेशको इन्ट्रेस्टमा जानुपर्ने हुनाले विदेशीहरूले जसलाई प्रभाव पारेर आफ्नो नीतिको पक्षमा लगाए उनीहरू एकापट्टि भए, जो जो त्यसको पक्षमा आएनन् उनीहरू अर्कोपट्टि भए। जस्तो 7 सालपछि विधानसभा नै विभाजनको बिन्दु बन्यो होइन। विधानसभालाई तत्कालीन राजा महेन्द्रले यो राजतन्त्र मास्ने र देशलाई भारतमा गाभ्ने हानिकारक र अत्यन्त खतरनाक कुरा हो भनेर उहाँले ठिकै बुझ्नुभयो। यी दुइटै कुरा ठिक हुन्, राजतन्त्र पनि मास्ने र देशलाई पनि गाभ्ने, र उहाँ त्यसमा सहमत हुन सक्ने प्रश्नै उठेन। र उनी सत्तामा आएपछि उनले कोसिस त गरे, तर दुर्भाग्यवश भने त्यस बेलाका दुईवटा ठुला पार्टी, नेपाल कम्युनिस्ट पार्टी, अब नेपाली काङ्ग्रेस ठुलो, त्यसपछि नेपाल कम्युनिस्ट पार्टी पनि एउटा व्यवस्थित पार्टी थियो। दुइटै नेताहरूले भारतको डिजाइनलाई बुझ्नु भएन, पिएलले पनि बुझ्नु, पिपीले पनि बुझ्नु भएन। उहाँले यो डेमोक्रेटिक अभ्यास ठान्नुभयो होइन, यो विधानसभाबाट विधान आउनु त्यो डेमोक्रेटिक ठान्नुभयो। पिएलले पनि बुझ्नु भएन, विधानसभा भयो भने त्यहाँ हामी कम्युनिस्ट पार्टीका पक्षधर मान्छेहरू जित्यौँ भने त्यसलाई बहुमत ल्याएर त्यसबाट कम्युनिस्ट गणतन्त्र ल्याउने उहाँले सपना देख्नुभयो। त्यो वास्तवमा दुस्वप्न थियो, सपना थिएन त्यो होइन। उहाँहरू त्यसकोपट्टि लागेको हुनाले त्यसबेला किङ महेन्द्रले के बुझ्यो भने यी काङ्ग्रेस कम्युनिस्ट दुइटै विधानसभा भन्छन्, विधानसभा भनेको राजतन्त्र फाल्ने हो, विधानसभा भने देश गाभ्ने हो। अब यिनीहरू त्यसरी लाग्छन् भने त अब भएन, अब के गर्ने? अनि उनले निरन्तर उनले चाहिँ आफ्नो शक्ति बढाउनपट्टि लागे।
र उनी अब बलियो भएपछि उनले 17 साल पुस 1 गते उनले निर्वाचित संसद सरकारलाई भङ्ग गरे, संसदलाई रोकेर पछि प्रतिबन्ध गरे, भङ्ग गरे, दलमाथि प्रतिबन्ध लगाए। यो निषेधकै राजनीति हो। जब कम्युनिस्ट र काङ्ग्रेस मिलेर विधानसभाको चुनाव गरेर राजतन्त्रलाई पनि मास्ने, देशलाई पनि गाभ्ने बाटो लिएका छन्, मलाई लाग्छ त्यो कुरा बिपीलाई पनि थाहा छैन, पिएललाई पनि थाहा छैन। उहाँले हिँडेको बाटोले कुन भनौँ कुन भिरबाट देशलाई खसाउने हो, डिजाइन त्यो थियो।
डिजाइन चाहिँ त्यो थियो, डिजाइन
तर हाम्रा नेताहरूलाई त्यो डिजाइनको ज्ञान भएन, किनभने उहाँहरूको दिमाग नै भारतमुखी विदेशमुखी भएकोले उहाँहरूको दोषभन्दा पनि त्यो उहाँहरू शिक्षित हुने त्यो शिक्षाको दोष हो। उहाँले बुझ्नु भएन। अब त्यही कारण महेन्द्रले बुझ्नुभयो कि यो राजतन्त्र पनि फाल्ने, देश पनि गाभ्ने भनेपछि यो त्यसमा अब के भने एकले अर्कालाई निषेध गर्ने कुरा हो नि त। अब काङ्ग्रेस र कम्युनिस्टको जित भएको भए राजतन्त्र पनि जान्थ्यो, देश पनि भारतमा गाभिन्थ्यो। अब त्यस कारण राजाले भने अब यिनीहरूलाई नमासिकन न मेरो भलो छ न देशको भलो छ। अनि उनले चाहिँ पुसे गते दलमाथि प्रतिबन्ध, होइन, त्यो निषेधको कुरा।
त्यसपछि ठोकेको इतिहास है।
अब मैले
म यहाँसँग नि म गुट मार्ने विषय मैले कार्यक्रमको ठिक अन्त्यमा आएँ।
यसलाई टुङ्गाइदिन्छु। अब यो चाहिँ यो दलहरूले सही ढङ्गले कुरा नबुझेकोले राजा पनि सही ढङ्गले कुरा बुझ्ने ठाउँमा पुगेनन्। यिनीहरूको निषेधको राजनीति भयो, त्यसको दुर्गति भयो। त्यस राजाले त्योभन्दा अर्को ढङ्गले गएको पनि भए हुन सक्थ्यो, त्यो अहिले म चर्चा गर्दिनँ। तर त्यसले राजामा एउटा ठुलो कमजोरी देखियो। उनलाई चाहिँ प्रजातन्त्र मास्ने प्रतिगमन गर्ने ठुलो आरोप लाग्यो र त्यो आरोपबाट राजा उठ्न सकेनन्। र पश्चिमाहरूले, इन्डियनहरूले राजाको त्यही गल्तीलाई यति ठुलो इन्लार्ज गरे कि राजाले गरेको जुन राष्ट्रवादी सामाजिक विकासलाई त्यसले ढाकिदियो। 7 सालपछि 17 सालपछि पनि देशको सामाजिक विकास त भएकै हो, मैले धेरै लामो नभनौँ होइन, तर त्यसलाई पनि राजाको त्यो गम्भीर जुन कमजोरी थियो, एन्टी डेमोक्रेटिक र रिग्रेसिभ होइन प्रतिगामी, त्यसले त्यसलाई ढाकिदियो। 46 सालमा पनि त्यसबाट उम्किएन। 46 सालमा पनि अब दल र एउटा स्थिति ल्याइदियो कि राजाको निरङ्कुश शासन छ, अब दलहरूले लड्न खोजे। अब दलहरूले सुरुमा त वास्तवमा नेपाली जनताले नै जनमत सङ्ग्रह गरेर पञ्चायत फालुन् भन्न इन्डिया चाहन्न थियो, जनताले नै आन्दोलन गरेर चाहिँ बहुदल ल्याउनु भन्न चाहन्न थियो। त्यसै कारण तपाईँलाई थाहा छ कि 2036 सालको जनमत सङ्ग्रहपछि मालेलाई बहिष्कारमा पुर्याइयो। म यति भन्छु, बहिष्कारमा पुर्याइयो। जुन जुन साथीहरूले माले होइन मालेभित्रका जुन जुन साथीहरूले पहिलोचोटि पहिले सुरुमा जन्म 36-37 सालको सुरुमै बहिष्कार गर्दा म पनि सहमत हुन बाध्य भएँ होइन।
अदृश्य तागतले काम गरेछ भनौँ होइन।
तर पछि जब जनमत सङ्ग्रह गर्ने भोट हाल्ने बेलामा पनि बहिष्कार गर्नुहुन्न भनेर म उभिएको थिएँ, तर बहिष्कारमा पुर्याइ छाडेँ होइन।
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि मैले समय दिन नसक्ने भएँ, कृपया
अब पछि बहुदल निम्तिको सङ्घर्ष पनि हुन्छ, मैले टुङ्ग्याएँ। यति यसो भए चाहिँ त्यहाँ पनि भन्नुको माने निषेधको राजनीति 46 सालमा पनि भयो, निषेधको राजनीति अहिले 63 सालमा पनि भयो होइन, जारी छ होइन।
जारी छ त्यो
हो, त्यसले गर्दा यो निषेधको राजनीतिले यसले यही लोकतन्त्र चाहिँ भ्रष्ट भयो।
ले कहाँ पुर्याउँछ? अब एकदम आधा मिनटमा सक्नुहोस् कृपया, कृपया
अब म टुङ्गाएँ, मैले टुङ्गाएँ यसलाई एउटा सबभन्दा पहिले त यो लोकतन्त्र भ्रष्ट भयो किन यो निषेधको राजनीति यसले अवलम्बन गरिरहेको छ।
एक एकदम छोटो।
दोस्रो दल, यो लोकतन्त्र यो धनतन्त्र, गुन्डातन्त्र, शक्तितन्त्र भयो। लोकतन्त्र यो बहुमततन्त्रमा परिणत भयो। यसले आफ्नो गुदी गुमायो, बोक्रो छ होइन।
अब कहाँ प्रवेश गर्छ?
अब त्यसपछि यसमा सङ्घीयता आयो। सङ्घीयता वास्तवमा देशमुखी पनि भएन होइन। वास्तवमा अहिले सङ्घीयतामा धेरैको कुरा छ, म पनि त्यो भन्छु कि वास्तवमा सङ्घीयतामा अब स्थानीय सरकार, जिल्ला सरकार र केन्द्र सरकार भएको एउटा भनौँ एउटा बेसिक फेडरलिजममा गयो भने राम्रो हुन्छ।
एकदम एकदम छोटकरीमा कृपया, छोटकरीमा।
यो प्रदेश जुन संरचना छ त्यसले यसलाई महँगो पनि बनाएको छ, भ्रष्ट पनि बनाएको छ, यही यसको काल हुन्छ होइन होइन हो।
अब कहाँ प्रवेश गर्छ?
त्यही कारण यस कारण यसको पनि विरोध भइरहेको छ। र अहिले यसपछि आएर मैले भनौँ कि यो पुराना आन्दोलनमा आएको विदेशको प्रभाव र अन्तर्राष्ट्रिय द्वन्द्वको क्रममा अहिले जुन अमेरिका र चीन चाहिँ दुईवटा ठुला पावर, अमेरिका सुपर पावर, चीन चाहिँ राइजिङ समाजवादी पावर छन्, यिनीहरूको बिचको द्वन्द्व चाहिँ अहिले नेपालको आकाश र भुइँबाट गुज्रिन्छ। र त्यसमा चीनको विकासलाई रोक्नको निम्ति उनीहरूले नेपाललाई, उनीहरू भन्नाले अमेरिकाले नेपाललाई प्रयोग गर्न थालेको छ र उसले त्यसको निम्ति उसले यो इन्डो पेसिफिक रणनीति 2017 पछि ल्याउँदै 18-19 मा उसले व्यवस्थित गर्यो र इन्डो पेसिफिक रणनीतिमा नेपालले चाहिँ प्रमुख भूमिका खेल्नुपर्छ भन्ने उसको माग हो र त्यस मुताबिक नेपाललाई आफ्नो रणनीतिको प्यादा बनाउनको निम्ति होइन, जस्तै चेस बोर्डमा प्यादाहरू हुन्छन् त्यस्तै चेस बोर्डको प्यादा बनाउनको निम्ति उनीहरूले एमसिसी भन्ने उनीहरूको दात्री निकाय गठन गरे 2004 सनमा।
र 2011मा त्यसले दिनुभयो, 17मा आयो र
अब यति मात्रै भन्नुहोस् होइन, त्यो ठिक छ, तपाईँले भनेको कुरा ठिक छ कि एमसीसी कथम पास भयो, कथम भन्ने मैले भाषा पक्रेँ, पास भयो भने के हुन्छ?
अनि यसले ठुलो विग्रह ल्याउँछ। पहिलो कुरा त
विग्रह भनेको के? मुलुकको अस्तित्व कि पार्टी कोल्याप्समा जाने भन्नु खोजेको?
मुलुकमा पनि होइन, पहिलो कुरो राजनीतिक पार्टीमै पनि विग्रह ल्याउँछ होइन। यसको विरोधमा जो जति देशभक्तहरू छन् उनीहरूले एक ठाउँमा आउन खोज्छन्, चाहे ती नेकपाभित्रका नेकपाका हुन्, अन्यत्रका हुन्, उनीहरूलाई नजिक नै छ र यसले रुलिङ पार्टीहरू र अरू पार्टीमा पनि यो विग्रह ल्याउने छ। अब विग्रह माने तत्कालै फुट्लान् नफुट्लान्, तर त्यहाँभित्र ठुलो घाउ हुनेछ, क्यान्सर जस्तो घाउ हुनेछ, त्यसले त्यो कहिले पनि निको हुँदैन होइन।
हस् हस्, म तपाईँसँग अरू वास्तवमा कुरा गर्न चाहन्थेँ, तर मलाई समयले साथ दिएन।
एउटा यो रहन्छ। हजुर,
कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद छ।
बहुत बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीपी मैनाली, नेकपा मालेका महासचिव, पूर्व उपप्रधानमन्त्री। समग्र पछिल्लो जनजिज्ञासालाई सम्बोधन गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।